उहाँ चाहिँ मेरो मम्स मिस्टर गीता अञ्जली राई।
छ्या, कपाल यस्तो छ हौ, नगर्नु बोक्सी जस्तो
बोक्सी जस्तो होइन, अब काम गर्ने मान्छे यस्तै हो त। के भन्न चाहनुहुन्छ आज? एक्साइटेड हुनुहुन्छ नि होइन? 1.5 बिघा 2 बिघाको धान काटैछ आज।
छ नि। आज के गर्छ पानीले, मौसमले। अब
मौसमले च्यालेन्ज गरेको छैन आज।
आज अब धान काटेर सक्नु भनेर गरेको।
उहाँ हाम्रो भान्जा हाम्रो आमालाई सघाउनु भएको अरे आज, असिस्टेन्ट अरे।
बोक्सी जस्तो कपाल,
छैन त त्यस्तो काम गर्ने मान्छे यस्तै हो त।
बोक्सी जस्तो कपाल पारेर
के के बनाउने सब्जी आज भनिदिनु न।
आज आलु अनि मटर, इस्कुस, टमाटर अनि आलु गरेर छोप हालेर अचार बनाउने, अनि दाल खानु मान्दैन, अनि सिन्कीको झोल अमिलो अमिलो, अनि अलिअलि आलु मोलेर हालेर खोर्सानी लाएर
हजुर, यो पकाउँदा हुँदैन,
पातलो पातलो बनाएर।
यो पकाउँदा हुँदैन, हेर्नु त पुग्छ त।
यो पुग्दैन नि त त्यत्रोजनालाई,
खेतालाहरू पनि खुसी भएर काम गरिदिन्छ, छिटो सकिदिन्छ।
सक्दिन्छ त, पुग्दैन नि त यसले। यो 4 किलोको कुखुरा चाहिँ पुग्दैन त्यत्रोजनालाई। मान्छेहरू कोही फेरि मासु खानु रमाउँछ, कोही रमाउँदैन।
बिहान चाहिँ खाजा बन्दैछ, राम्रोसँग पिठो मोलिएन अरे,
यस्तो भएर जम्मै फुटेर के भएको यो?
पानी कम भयो होला। ल यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ,
खाना चलाउने यहाँ हेर्नु
अर्ग्यानिक पुन्याउ।
पन्यु यस्तो हुन्छ।
यो प्याज केलाउने झमेला, सानो प्याज भएर कति 8 दिन टन्नै खोर्सानी। काली यहाँ त माम खाइस्? अनि किन मम्मी खोजेको भन्न त, म देखाइदिन्छु तँलाई, मम्मी भएकोमा पुऱ्याइदिन्छु। दादाहरू चाहिँ कहाँ गयो? अनि त चाहिँ किन यहाँ खेल्नु नि उयो के पो अरे लिचीको फेटमुनि के खेलेको त्यो तिमीहरूले अस्ति? त्यो खेल्नु नि गएर। अनि मम्मी नभएको बेला मम्मी कराउनु पनि हुन्न, खोज्न पनि आउँदैन अहिले। कि पढ्न बस्नु कि आज शनिबार पढ्नु हुँदैन भनेछ सरले। काली कसले राख्दियो नाम काली तेरो? है खै तेरो बाबा गयो? तेरो बाबा गयो काली? यसरी भिजाउनु पर्छ देखिस् काली, खोर्सानी कति हो भिज्छ एकछिन। हाम्रो काली मम्मी खोज्दै आएको अरे। दुध खाने काली? हँ काली दुध खाने हो? काली लुकेको यत्रो बुढी भइसक्यो, काली अझै मम्मी खोज्छ। के बुबु खाने मम्मीको? लिन आऊ, म लगिदिन्छु ल। आऊ ल, आऊ मम्मी भएकोमा लगिदिन्छु ल। खोर्सानी भिजाइदिएको छु, प्याज काटिदिएको छु। के सुरु भएको अब सब्जी बसाउन? ए सब्जीको लागि रेडी, खाना पाकिसकेको छ। यता यता मटर चना पनि छ होला होइन?
एकचोटि निरीक्षण गरेर आउनु पर्यो खेततिर, खेतालाहरू के गर्दैछ। यो चाहिँ कोदो, कोदो फुल्यो बारीमा, कस्तो राम्रो आएछ कोदो, सर सबै कोदो। यो चाहिँ आलु सागहरू धनियाँहरू छरेको छ। अस्ति नै मैले लिएको टमाटर लोकल बजारबाट बिरुवा जाग्दै रहेछ, मरेछ, धेरै मरेछ, तिनवटा मात्रै जागेछ। अनि यो चाहिँ बेसार अनि प्लस अदुवा पनि छ। यहाँ चाहिँ आलु रोपेको थियौँ, आलु आउँदैछ। सागहरू बोडी। अनि अस्ति बजारबाट मैले यो खोर्सानी पनि लिएको, यो चाहिँ आमा छोराले रोपेको, भर्खर हुँदो रहेछ। यो खेत चाहिँ धान काट्न सुरु भइसकेछ, सबै लडेको छ यता अलिअलिको। तिर्खा लागिसक्यो यति छिटो, पानी ल्याउन, पानी चाहियो अरे मित्र कामदारहरूलाई, पानी ल्याउनु पर्यो। अब एक दुई बोतलले हुँदैन है, 4-5 बोतल बोकेर आउनुपर्छ। पानी यत्रो चाहिन्छ के गर्ने, खेतालाहरूलाई धेरै छ खेताला। ल let's go, हामी चाहिँ असिस्टेन्ट हो यहाँको, आज हेल्परको उसमा काम गरिरहेछौँ। खेतालालाई तिर्खा लाग्यो अरे, हिँडेको हामी त।
कताबाट जाने?
हिँड न अलिअलि हिँड न, यता बिचैबाट होइन, अप्ठ्यारो भयो भने।
यहाँबाट?
यता लगेर देऊ ल, को कोलाई तिर्खा लाग्यो?
सुनिललाई त पानी बोक्नु बोलाएको थियो होइन त। उयो जारी तँ राम्रो रहेन नजा है।
कसले भन्यो?
हिजो खै अनिता गएको थियो अनि उसले भन्यो
अनिता त?
छिमेकी हो अनिता। होइन सेवन र म सँगै।
दुई
राम्रै रहेन रहेछ लानु।
मसँग हिँड भन्दा चाहिँ गइनस्, कोसँग गइस्?
एक्लै छौँ न कहाँ छ छोरा म छोरा के खाने पानी
जाने।
पैसा चाहिँ के गर्नु? ठिकै हुँदा हुँदै के त भाइको भन्नु न।
बाउ पानी नखाने उता होइन, यतापट्टि घुमाएर यताबाट ल्याउन, यताबाट।
मैले पानी किन नलाएको?
फेरि चाहिँ चलेको छैन त, खै भोल्टेज नभएको हो कि के भयो?
उताबाट लग्यो न भाइ, फेरि बोतल लगेर जा है।
यस्तो चिसो पानी खुवाउने विचार थियो र आएको भएन,
के खाने पानी?
फेरि चाहिँ चलेन।
यता के अरे पानी पुगेको यता छ।
लग्देऊ ल, फेरि चाहिँ चलेन। चिसो पानी खाने भाग्य रहेन रहेछ खेतालाहरूको आज। बोतल लगेर त आउन, बोतल लगेर जानुपर्छ।
त्यो बिचमै बेला बेला काटेर के खानु बेला बेलामा काट्नु नि। अनि कसले काट्नु? तल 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 त्यो त त्यत्रो मैले बिचमा जाऊँ न त हामी अलिअलि खाएर जाउँ। के बाटो छिराउनु पर्छ हामी त।
उता जान उता हिँड पर।
उयो हेर्नु अनि तपाईँलाई नि बोकेर लान्छु अनि
यो त्यहाँदेखि के सबै उता आलीमा ठोकौँ अनि उता नि छ अनि उता नि।
मैले फेरि आउँदा यो धान कसले लडायो भन्नेमा टिकटक बनायौँ न तिमीलाई।
मलाई त्यस्तो आउँदैन त,
तल अस्ति पानीले लडाएको थाहा छैन। कहाँ लडायो?
भरे यो भिडियो देखाएर हजिरा दिने हो। जसले बढी काम गर्छ त्यसलाई बढी पैसा हुन्छ।
बढी म त अब धेरै धेरै काट्छु, त्यो है धेरै।
अनि त्यसो भए तपाईँलाई भात पनि नदिनु पर्ने रहेछ त।
यसले मलाई 10 खेतालाको पैसा दिन्छु, 2 मन धान दिए भनेको मान्दै मान्दैन।
सहयोगमा मात्रै आएको म। तँलाई घाटा हुन्छ नि त, फेरि पैसा पनि दिनुपर्छ, धान पनि दिनुपर्छ, त्यही भएर नि मलाई।
कसलाई पर पैसा दिए सापाटी।
अनि त्यो 15-16 दिनको लागि तँलाई 10,000 पैसा दिएर अनि फेरि 2 महिना धान पनि दिन्छस् फेरि मलाई,
म त सापाटी, म त लाने पो होला भनेको त।
गाह्रो पो हुन्छ तँलाई। को को
अलिक ठुलो गरा बनाए पनि पो हुन्छ त।
यो जहिले आइरहेको हुन्छ यहाँ। अस्ति धान रोप्दा पनि आएको थियो, धान काट्दा पनि। त्यो राम्रोसँग काम गर्छ कि गर्दैन? यो पनि पानी पुऱ्याउन आएको अरे। सहयोग चाहिँ गर्छ के, हिँडेरै भए पनि। छिटो हिँड्न, हामफाल छिटो गनाएर चाहिँ यो नुहाउनु पर्ने हो बेला भएको छ यसलाई। घर हिँड छिटो, घर हिँड्न है, ढिलो भइसक्यो। हजुर यो धान लडेर यहाँ त परालै पराल मात्रै भएछ हौ। ऊ त्यो पल्लो गरादेखि यो गरादेखि पनि पल्लो गरादेखि उता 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 परसम्म, अनि त्यहाँदेखि बाँसघारीदेखि यता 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 परसम्म धेरै छ, लगभग 2 बिघा होला। डाँडामा 1 बिघा, तर डाँडामा चाहिँ रोपिँदैन धान।
यतातिर मात्रै हो, 2 बिघा धान रोपेको छ यसपालि। ल हामी चाहिँ पानी दिएर घर फर्क्यौँ। अब घरमा गएर फेरि पानी सानी ओसार्न, थालभाँडा सफा गर्न सहयोग गर्नुपर्छ। जिन्दगी यसरी नै दिनचर्या कटिरहेछ। ऊ त्यो काली मम्मी खोज्दै आएको अरे बुबु खान, मम्मी चाहिँ धान काटे काटेछ। ल हाम्रो सब्जीहरू पनि पाक्दैछ।
मिर्चोला त कम भयो जस्तै छ त, एकजनालाई एक पिस जस्तै।
ए पुग्छ।
ए टमाटर जा सुनिल टमाटर
ल टमाटर म लिएर आउँछु। ए टमाटर त्यो गरा काटेर तल्लोमा झरिरहेको छ।
त्यो गरा काटिसक्यो, तल्लोमा झरिसक्यो।
काली के भयो? काली, ए काली,
त्यसको मम्मीलाई नदेखा।
त मम्मी खोज्दै आएको?
अँ खोज्दैछ मम्मीलाई नदेखा।
हिँड्नु, यहाँ गाईको दुध किनिदिन्छु, हिँड काली, गाईको दुध खा ल। मम्मी साह्रै खोज्दो रहेछस् त, भोलि कम्मरमा बाँधेर हिँड्नु मम्मी मलाई भन्नु।
त्यसको मम्मीलाई खोजेको खोजेकै छ। वा बाँदरले अहिले कुट्छ वा पर बाँसघारी बाँदर भएकोमा छ त्यसको मम्मी। ऊ हेर त उहाँ बहिनी, उहाँ जा त।
भाउजूले पठाइदिनु भएको इसुस काम लागेछ। भाउजू तपाईँलाई धेरै धेरै धन्यवाद है, आजै खेतालालाई सब्जी भयो।
लाग्यो नि धन्न। ए आज
बन्चरो काम नलाग्ने हो,
अब अर्जाप्दा मात्रै लाग्छ।
पुरै उ गर्नुभएछ त, सेफ्टी लगाउनु भएछ त।
क्या सेफ्टी लगाएको झर्छ भनेर
ल ए सब्जी पनि पाक्दैछ, भात पाकिसक्यो हाम्रो होइन।
पाक्यो पाक्यो।
अब के बाँकी छ सब्जी पछि?
अब रस बनाउनु बाँकी छ।
रस के को?
रस सिन्कीको मान्दैन दाल खानु।
अचार
अचार अब
किन भात त्यो खै ल्याउनु, म बोकिदिन्छु।
यो बोक्दा त त्यो बासी भात हाल्नु अनि भरे घरकोले खानुपर्छ। लु लु
खाल्टोतिर हालिदिनु झारेर त्यो। ल
भरे घरकोले खानु।
हातहरू दुखिरहेछ,
देखिरहेको छैन प्लास्टिक,
त्यही भएर नि छिटो हात चलिरहेको छैन आज।
ऊ त्यो प्लास्टिक हो त्यो।
के छ काली? काली माम खाएको छैन? हँ लाटी हो? खेल ल बिस्तारै खेल, मैले हेर्नु परेन। ल अब दुखी, ल हान दुखी। मलाई त जित्नै रहेछ यस्तो नि। ल यो घरमा बुहारीको खाँचो छ एउटा।
हो दोडा पारेर पखाल यहाँ
मटर खोला जाऊ।
मटर खोलेर पखाल्दै यहाँ राख्ने है।
साथी भएन।
के अरे
होइन ओ पखाल्नु पर्दैन, मटर मात्र खोल्देऊ न, म पखालिहाल्छु नि।
मोबाइल हेर्न साथी भएन?
तिमी धारा यसो पक्रिदेऊ न, दुई हातले पखाल्नुपर्छ।
लु जा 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 मटर
तिमी आउँदा ओर्दा म मस्याइसक्छु यिनीहरू सबै।
एकछिन अब खाना खाइसकेपछि पर्दैन। त्यहाँदेखि जाने
अनि त्यसपछि हाम्रो काम पानी रेडी गरेर बस्ने।
त्यहाँदेखि सक्यो काम खाजा खाएपछि।
भाँडा धुने साबुन सकिएको हो र हाम्रो?
सकिएको रहेछ, ल्याउनु पर्ने थियो सेवनलाई पठाउनु।
हिजो भनेको भए म ल्याइदिन्थेँ।
सेवन मान्दैन होला, ऊ त्यहाँ पैसा त थियो।
होस् अब पर्दैन अहिले, बिचरा कति कुदाउनु हो।
त्यही त हो नि, कुदेको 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 कुदेको। हुनु त काम गर्नु बसेको नि पाण्डु।
म जस्तै अलि
काम गर्नु काम गर्नु।
डढ्यो। किनिमाको झोल आज खेतवालाहरूले मिठो गरी खाने भयो। ल हजुर।
पारेको अचार बनाउने चाहिँ तरकारीमा हालेछौ कि धेरै चाहिँ तरकारीमा हाल्ने।
अनि अब के थाहा त मलाई, त्यही देखेँ
तल है तल अलि
त्यही देखेँ त्यही हालिदिएँ। मेरो केही गल्ती छैन हजुर, मलाई माफ गरिदिनुहोस्, मेरो केही गल्ती छैन।
पानी यो त तरकारीमा गर्नुलाई
सकेन काटेर हाल्नु,
यस्तरी यो त तरकारीमा बनाउनुलाई क्या यस्तो पारेको, अलिअलि छाला मात्रै केलाएको नि।
मुछिदिउँ न बरु गडामा हालेर। खै
त्यस्तो सक्छ सक्ने भए मुसिहाल्थेँ नि म
नसक्ने रहेछ। राम्रो राम्रो
त। पाकेको त अचारको लागि चाहिँ
म काटिदिन्छु नि त, जानु त हेर्नु ल,
यो मसिनो पार्छ यो।
छोडिदिनु।
अँ मैले त हालिनँ। यो किनेमामा हाल्ने हो? किनेमा
यहाँ भयो
ल त
छोड्दै भयो भने
छैन भएको बोक्नु। किन हतार हौ? पाक्यो?
होइन, त्यो
जति पाक्छ त्यति मिठो हुन्छ, छोडिदिनु।
होइन डढिसक्यो क्या। अब आलु पो पकाउनु पर्छ त।
त्यहाँनिर
ओहो त्यो रहेछ एउटा
त्यहाँभित्र पनि छ कि
छ।
काटिहाल्यो। ल चलाउँदै गर्नु नि एकछिन, नत्र भने बिस्तारै पाक्दै गर भन्नु। के हतार भएको त्यो सब्जीलाई पाक्नलाई? बिस्तारै पाक भन्नु नि। काफ्ले कान्छी हजिरामा आएको कि पैसामा?
पैसामा नि सबै पैसामा कसले तिर्ने पर्ने?
कसले त बिहानै खाएर आएको अरे त।
खान्छु त, मेरो भात खानु नखानु
खै नखाने भोक लागेको छैन भन्छ मलाई। भाइ 12 बजे मात्रै मलाई भन्दै हुन्थ्यो अघि।
कागती हाम्रो आफ्नै बारीको कति चाहियो भन न।
ट्याप यो रिनामाहरूको कि उता
रिना आमाहरूको हौ।
त्यहाँ ल्याम्बु कसरी जान्छ?
50 रुपियाँको 9-10 वटा दिएछ।
कति पर पर त
50 रुपियाँको 10 वटा धेरै दिनु पर्ला।
आमाले सब्जी
म जस्तो सेवा गर्ने यो संसारमा को छ र?
भात 14-15 जनालाई पस्किसक्नु।
भात चाहिँ म कसलाई खाइदेऊ त्यो।
ए सेवान मोटर चला त,
खाना सिँगो खाएर आउँछ।
यो आँपतिर उ गर्दा भइगयो त। हो ठोकेर राख्नु न,
अचार भएन।
चट्ट निकाल्ने लाने।
हो गुन्सिङतिर ऊ पकाएको काफ्लेनीको जस्तो गरेर त्यो पो भयो। आलु र
मलाई कस्तो फुकाइसक्यो आलु र सिन्की।
फुकायो कति कालो हेर्न कालो आलु चाहिँ फेरि नि यो सब्जीमा लाउन चाहिँ उता लगाइदियो सुनिलले,
तेल खरानी पर्ला अनि अहिले
मटर नहाल्ने यसमा?
अचार मलाई सघाउनु हालिदिनु त भाइ भात गर्नु।
नहाल्ने त्यत्तिकै मटर नसर्छ।
सुदीप अचार लिएर आइज नि। आउन यहाँ।
यसमा तेल लगाउन, तोरीको तेल
ल अब कहाँ
तोरीको तेल को लिनु गयो?
कहाँ छ
खोइ न खोइ,
होइन त्यहाँ।
तल हामीले काम अगाउन बोलाएको कि भ्लग बनाउन बनाएको बोलाएको।
उयो बोतल छ नि
यो भनेको पछिसम्म याद रहिरहन्छ नि त, भिडियो भइरहेको छ।
मैले पनि 2082मा धान काटेको छु।
यता हो तेल, यो किचनमा छ हरियो बोतलमा।
अबको 100 वर्षमा कोही पनि हुँदैन यहाँ संसारमा, हामी यहाँ सबै भएको जति।
किन सबै अमेरिकन जाँदैछ कि क्या?
ए भिडियो त हुन्छ नि त कमसेकम 100 वर्षपछि हामी नरहे पनि।
ल्याउनु त?
त्यही भएर
यता बस्नु नि, उहाँ पर कहाँ गएको? यहाँ
अन्त भात धेर भयो, भात खाँदैन,
यहाँ गुन्द्री यत्रो तिरपाल ओछाइदिएको छु, लडी लडी खाँदा पनि हुन्छ हौ।
यता यता उहाँ
भात थोरै हाल्नु है,
म त भात झिकेकै त्यसो भए।
थोरै थोरै।
अहिले थप्नुपर्छ के?
यो भात धेर हुन्छ है, यो भात थोरै थोरै पार्नु।
ए लडी लडी सुती सुती खाँदा हुन्छ।
नाटक नगर्नु तपाईँ पनि अहिले।
को हो?
हाम्रो कला भाउजूलाई किन यति छिटो दिनुभएको? 12 बजे खान्छु भन्दै हुन्थ्यो।
ल माइजू टिप्नु है।
लु ल लु गइहाल्यो। जानु पिउनु उयो हाल्नु त, यो भाग गर्नु न।
लिएर जानु न मान्छे।
घुँडा दुखेर म त मर्ने बेला भयो। सिन्की र गुन्द्रुक ए आलु त
सेवन कहाँ गएछ?
भित्र किन
बटुकहरू खोइ ल्याउने रहेछ।
थाल पुगेन? त्यो त धोइदिएको थिएँ त मैले अघि,
थाल छ कि उयो तरकारीहरू हाल्नु।
50वटा धोइदिएको थिएँ अघि।
अचार कता गयो नि, कहाँ लग्यो?
अचारभित्र छ हुँदैन रहेछ।
ए हालिदिन्छ हौ अहिले, के हात्तिएको।
हो त गर्नु भयो भयो धेरै होइन।
मिठो छ नि मासुभन्दा। किनेमा, आलु, टमाटर,
हो त्यसमा हाल्नु न आमा, भयो। तपाईँलाई चाहिँ अहिले रातो
सेवनलाई बोला।
आलु र सिन्कीको झोल बनाएको।
मिठो छ, मिठो एकदम तागत आउँछ, मासुभन्दा पनि तागत।
उयो पनि छ त, उता लग्नु।
कसलाई? ए अझै बटुकोले पुग्दैन
यही हालिदिनु त आमा, यहाँ हालिदिनु।
के?
यो हाल्नु न, बोटुको कसले मेजबान गरेर
हाम्रो कला भाउजू ठिक लाग्न थाल्यो मलाई त अहिले।
यहाँ हालिदिनु,
कसलाई?
हाल्नु नि त्यहाँ। जसले भेट्छ उसले खाने हो।
त्यहीँ हालेर खाने हो आखिरी होइन। ल काकी उठाउनु है,
ल यहाँ
बटुको त हो न।
एकै ठाउँ लगाइदिनु न, हामीलाई त एकै ठाउँमा पनि हुन्छ हौ।
लानु कान्छी।
उब्रेको हो। को भात ल्याएको छैन? आएको त्यहाँ मालिक भएर।
उता उता सबै हालिदिनु त।
अलिक ठिक्क ठिक्क हाल्न, हामीलाई पनि चाहिन्छ है अचार।
यो भाउजूलाई यहाँ अगाडि अचार हालिदिनु त बहिनी, भातमा पनि पसेको।
सानो पनि मान्छे खाने कि एकछिन
डाँडैमा मेला लागेछ,
अहिले किन बोला?
लु भात खानेहरूलाई खाऊ न।
मेला लागे जस्तो भयो त।
बटुको लिएर आइज न। तपाईँलाई हो तरकारी खाने। को कोलाई पुगेन?
यसमा खाने, यसमा खाने, यसमा खाने,
डाँडैमा मेला लागेछ।
नुन लागेन हाली।
यो कसलाई
कुन पनि होइन, उयो त पुगेन।
खाने?
खानु न खानु तपाईँहरू, हामी अहिले खाउँ।
यता तल पाउने भनेको।
भात पुगिसक्यो।
ल यता माइजूलाई
यहीँ हालिदिउँ।
ल एका ठाउँ।
हजुर
मासुको त हड्डी नै भेटिनँ मैले।
त्यो फलमासु लिएको नि,
लु सानलाई दे.
हड्डी भएको मासु खान्नस् भनेर।
ठुलो काँसे
मासु परै परेन हाम्रो भेनालाई।
मासु पर्यो।
ल के यसमा खान्छु?
खोर्सानी
खोर्सानी झिकी ल्याउनु त बाउ।
अनि न भात पस्किदिउँ तपाईँलाई।
बाउ पूर्वपट्टि फर्किरहेको छ।
कस्तो छ कान्छी, मिठो छ?
खोर्सानी ल्याउनु नि, सुनिलले ल्याएको छ।
मासुको चाहिँ हड्डी छैन,
तेरो दाइले बनाएको सब्जी त्यो मिठो छ?
मिठो छ।
मासु परेन भने गुनासो चाहिँ नगर है।
किनीमा चाहिँ खोइ तैँले किनीमा भने
किनेमा बटुकामा हेर्न त्यहाँ खोदाल
भाइ बस्न खाना खानु त
बोसो भेटिनँ भन्नु न अन्त दिदी, अम्का दिदी। खोर्सानी चाहिँ न।
खोर्सानी आउँदैछ त।
नखानु है, मैले यहाँ कति दुःखले
म त पृथ्वीनारायण शाह जस्तो लाग्यो त, कति दुःखले आर्जेको देश भने जस्तो।
ए कति महँगो को खाने
यहाँ किनेमाको झोला आएन है।
किनेमाको झोला आएन अरे यहाँ।
खाइसक्नु पर्छ नि।
म ल्याइदिन्छु भेनालाई।
नुन लागेन।
ल भेना,
ल बटुको भएन हो,
बक्ने आमा ल्याइदिँदैछ।
भयो नानी। त्यत्रो के धेरै छ तल्लामा बटुकोले पुगोस् न, भाँडाले पुगोस् न, खाने पुरा मिठो होस् न, मिठो भयो। को खाने खोर्सानी भयो? नुन नुन थाप्ला अचारमा नुन लागेन नि।
किनेमा छैन?
किनीमाको चोक्टा खानु पर्यो। किनीमा मात्रै भन्नुभयो, आलु मात्रै गुयले किनीमाको झोल
किनेमा जस्तो देखेको थिएँ त।
दाल बसाउनु पर्यो भने अम्बिकाले खाँदैन। कागती छैन, कागती कसलाई चाहियो?
दिदीलाई काकी पुरै
कागती त खोइ चाँडा थियो।
बिटा लाउँदाखेरि ल
म त किनेमा होला भनेको त सिन्की पो हो।
त्यो मासुको फलमासु हड्डी रहेछ अनि त्यो मासु मासु
खेतमा गएर गफ हानेकोले।
होइन, मैले चलाएको हो नि त सब्जी त। अनि टमाटर र ऊ हालेको थियो, म त किनीमा पो होला भनेको त।
हो, जे सम्झ्यो त्यही हो।
किनीमा नै हो यो कालो भटमासको
अम्बिका कहाँ गयो डाँडो बोकेर? अनिता न
रस मात्रै दिदी,
ए लाउनु।
यिनीहरू रस मात्रै, चोक्टा होइन, चोक्टा होइन भए भएर ममा
ए चोक्टा ल अम्बिका,
अहिले खान्छ चोक्टा नै,
त्यो बोसो हालिदिनु न, बोसो बोसो
झोल चाहिँ खान्छु म।
चोक्टा नखाने क्या म।
को कसलाई सब्जी माग्नु हो?
फलमासु बोसो छानी छानी।
ला मेरो नातिलाई पनि पो के।
ओइ कहाँ कान्छी भात तपाईँहरूलाई लिन्छु। तपाईँलाई रस।
रस रस बहिनी रस
रस मात्रै हाल्नु
सबै रस मात्रै खाने पऱ्यो।
पानी चलिहाल्नु नि तपाईँ पनि त्यत्रो धारामा के काम।
यसको तरकारी मिठो छैन।
भात खाएको सुनि भात।
म त एकछिनमा खाने भने सबैले म त खाएको अब।
ल भान्सेनी त
अनि थप्दाखेरि एकछिनमा भन्नु यहाँ ल्याउनु झोल।
के भयो, मिठो भएन?
उही खानु हतार, उही अहिले घाम लाग्यो भन्छ।
उता काकीलाई खाना।
हवस्
पर्खिनु है, म खाना ल्याइदिन्छु।
किन आएको? किन आएको?
ए अघिदेखि खोज्दै थियो कालीले।
पहिला म भात बाँडे, कालीलाई यहाँ दिन्छ त तल।
ल ल भात खाने
के बहिनी खाने सब्जी?
खाने म खाएको
के भन्छ खाने?
यता बहिनी
जुनार कहाँ गयो?
आमाले कस्तो झोल हालिदिएर प्यात्तै भयो।
मैले के भनिरहेको थिएँ?
भात थप्ने त खानु पो थालेछ।
मैले के भनिरहेको थिएँ?
म थपिदिन्छु हौ, छोडिदिनु।
बहिनी भात
मैले के भनिरहेको थिएँ? अब यो लुगा खोल्ने, यो खोल्ने ल।
खै हालिदिनु त, म सबलाई थपेर आउँछु।
अब ब्ल्याङ्केट नराख्नु घाम लाग्यो।
हेर न त, ए यो अनिताले त त्यो पस्किने जम्मै
यहाँ सबै
हो, त्यसले लु पस्के।
भयो,
यो आरीमा उ गरेर
माछा त भइगयो, के के खाएको?
पक बहिनी चलाइदिन्छु ल, म खाइसकेर।
ल सब्जी, सब्जी छ यत्रो।
होइन
खाएको
ल
पक्सेको छोरी त फेरि
सब्जी है सब्जी
नै म त पुग्यो दिदी।
दुख्दैन कि के हो?
पुग्छ।
सब्जी
ओइ खाने
बोसो धेरै खाएर भरे आमा खेतालामा पादे पादे गर भने।
भात ल्याइदियो न है सुनिल।
आउँदैछु हजुर।
सुनिल
सम्झनालाई कराएको अरे क्या
भात पनि के हो न,
कसले कराएको?
भेना भात, कान्छी भात,
यता कान्छी, यता
भाइ सानो ल्याउनु।
तपाईँ यति
बहिनीहरू कपिला कता कता कसलाई पो भन्दै थियो यता काकी कहाँ छ त काकी?
कति तपाईँ खाने?
त्यस्तो देख्दैन के गर्नु, पर पर छ।
त यता भाउजू, हाम्रो अर्को भाउजू,
भयो भाइ।
यता सुनिल काकीलाई ल्याइदे त।
काकी, माइजू।
एकदमै मिठो छैन।
अनि खै हाम्रो भँदैन।
भएन उहाँ काकीलाई लगाइदे न पहिला,
भयो होला मलाई भनेर
काकीलाई त पहिला ल्याइदिए न, त्यो खाँदै गर्छ हौ।
तर मेरो दुधलाई यसरी गरेर
कसलाई? काकीलाई?
ल हेर।
काकी
काकी
तर हामीले आलु हालेर
सब्जी
गुन्द्रुकको झोल ल्याइदिनु त।
सुन्छ हौ बाटोमा बिस्तारो बोल न।
भात बुनु कति? थोरै थोरै यति खाइसक्नु पऱ्यो है।
त भात खान्नस्? ओइ
भयो
माइजू
ल अझै
के भन्छ, छ्या भन्छ कि क्या?
भाउजू,
के चाहियो सब्जी?
काकी,
त्यो त सब्जी ल्याइदिए लानु।
भात थप है, थप यता।
खायो अचार खाने हो।
सब्जी छैन त नि सबै।
सब्जी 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 सब्जी
अनि हिजो सुनिलले त के अरे सब्जीमा उयो ल्याएको थियो त किनेर।
सब्जी सब्जी भएन
के हौ, के किनेर ल्याएको थियो?
भयो।
कान्छी
सुनिल दाईको किनिमाको झोलसँग भात खाएर
हन खो दिएन चाहिँ।
सब्जी हुनु
खोइ कता भित्र पस्यो। अचार
यता सब्जी
अचार चाहिँ
अलिक सुन्ने गरी भन्नु है भयो भनेर। भयो
यता काकी,
यता
यता
म त खस्रो भएछु। म सेकेन्ड भएछु कान्छी।
दुईटा बोक्दाखेरि बाँध्दाखेरि चाहिँ अलिक उयो हुन्छ, त्यही भएर उयो भालेर आएको अहिले काट्दैन।
अचार।
अहिले किन आएको उता फर्केर सबै खेतालाले।
यता अचार बुहारी ल न कला खाऊ न। ले कान्छी कता गयो?
मिठो आमा मिठो भन्दैछ।
मिठो भएन?
म त साँच्ची किनेमाको अचार भन्दा
घिची बसेन। यहाँ त सुकेकै रहेन रहेछ त पानी।
पानी सुकेको
पानी खानुहुन्छ? पानी पुग्यो त्यता कान्छी त? हँ?